ज्ञानेश्वर सामुदायिक वनको चाहिँ पूर्व अध्यक्ष र यहाँहरूलाई म यो ज्ञानेश्वर सामुदायिक वनमा चाहिँ यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। विशेष त यो ज्ञानेश्वर सामुदायिक वन भनेको एउटा मिश्रित सामुदायिक वन हो र यहाँ प्राकृतिक रूपमा चाहिँ यो वन क्षेत्र रहिरहँदाखेरि 2036 सालको जुन एउटा चाहिँ राजनीतिक एउटा चाहिँ परिवर्तनको चाहिँ ऊ आयो, त्यो बेलामा यहाँको चाहिँ यो वन पुरानो वन क्षेत्र चाहिँ सम्पूर्ण चाहिँ सखाप भयो र यहाँ यो क्षेत्र लगभग 225 हेक्टरको हाराहारीमा चाहिँ कति रहेको छ, अहिले बढेको पनि छ। त्यो बेला 208 हेक्टर कति थियो। यो सम्पूर्ण क्षेत्र चाहिँ आबादी क्षेत्र भइसकेको थियो, सबैले चाहिँ यहाँ खेतीपाती सुरु गरिसकेका थिए र पछि आएर नेपाल सरकारले चाहिँ यहाँका चाहिँ सुकुम्बासीहरूलाई चाहिँ उठाएर यो क्षेत्र वनमा चाहिँ टिसिएन लगभग 2038 सालमा चाहिँ टिम्बर कर्पोरेसन अफ नेपाल हेटौँडाले चाहिँ यहाँ चाहिँ वृक्षारोपण गर्यो। यो वृक्षारोपण गरिसकेपछि यहाँको चाहिँ यहाँ भन्ने हो भनेदेखि यहाँको चाहिँ जुन किसिमको चाहिँ सिसौको चाहिँ वृक्षारोपण गरियो र यो एउटा चाहिँ कृत्रिम सामुदायिक वनको चाहिँ रूपमा चाहिँ यो विकसित भयो, कृत्रिम वनको रूपमा चाहिँ विकसित भयो। र अहिले आएर यहाँ चाहिँ पहिला यो गाविसले पनि लिएको थियो। गाविसले आफूले चाहिँ आफ्नो कन्ट्रोलमा राख्न नसकिसकेपछि एउटा समिति गठन गरेर ज्ञानेश्वर, सिद्धि गणेश र सेतीदेवी तिनवटा सामुदायिक वन के अरे वन क्षेत्र भनेर चाहिँ त्यहाँ चाहिँ समिति गठन गरिदियो मङ्गलपुर, साबिक मङ्गलपुर गाविसले। त्यसपछि अनि त्यो समितिले पनि काम गर्न नसकेपछि अब के गर्ने त भन्दाखेरि सामुदायिक वनमा चाहिँ दर्ता गर्ने। 2046 सालमा जुन एउटा सामुदायिक वनको चाहिँ अवधारणा आयो, त्यसपछि अनि यो क्षेत्रलाई चाहिँ सामुदायिक वनमा चाहिँ स्थापना गर्नलाई तत्काल त्यति बेलाको चाहिँ समितिमा चाहिँ तदर्थ समितिमा चाहिँ शुक्रकुमार श्रेष्ठ त्यो बेलामा अध्यक्ष हुनुहुन्थ्यो। उहाँकै अगुवाईमा यसलाई चाहिँ अनि यहाँको चाहिँ विधान तयार गरेर सम्पूर्ण कामहरू गरेर जिल्ला वनबाट 2059 सालमा चाहिँ यसलाई चाहिँ हस्तान्तरण गरियो। र अहिले भन्यो भनेदेखि एउटा यो केही नभएको क्षेत्रमा जो चाहिँ यो उजाड क्षेत्रमा अहिले चाहिँ यहाँ चितवन जिल्लामा सौरा जस्तै चाहिँ एउटा पर्यटकीय क्षेत्रमा विकास भइसकेको छ। किनभने यो यहाँ चाहिँ मृगहरू बेला बेलामा बाघहरूको पनि उपस्थिति रहन्छ र गैँडाहरू त एउटा स्थायी रूपमा नै चाहिँ यहाँ चाहिँ 12-15वटा गैँडाहरू यो क्षेत्रमा जस्तै कि मजुवा सामुदायिक वन, सिद्धि गणेश, सेतीदेवी र यो ज्ञानेश्वर एउटा चारवटा सामुदायिक वन एउटा ब्लक ज्ञानेश्वर ब्लक पनि भनिएको छ यसलाई। यो ब्लकमा चाहिँ यसरी चाहिँ गैँडाहरूको चाहिँ राम्रै उपस्थिति छ र एउटा पर्यटकीय सम्भावना बोकेर चाहिँ अगाडि बढिरहेको छ। र यहाँ चाहिँ यहाँको चाहिँ कार्य समिति जहाँ जसरी निर्माण गर्दाखेरि जस्तोसुकै अवस्थामा भए पनि काम गर्नेमा चाहिँ यहाँका चाहिँ कार्य समितिका सम्पूर्ण साथीहरू एकजुट भएर चाहिँ लागेर चाहिँ काम गरेको अवस्थाले गर्दाखेरि यो ज्ञानेश्वर वन अहिले चितवनमा मात्र नभइकन नेपाल अधिराज्यमै एउटा उत्कृष्ट सामुदायिक वनको रूपमा चाहिँ विकासित भएको छ भन्ने म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
यो कति हेक्टर छ सर हाम्रो सामुदायिक वन?
अहिले 225कै त्यस्तै होला होइन निर्मलाजी? 230 हेक्टर। यो बढ्यो, पहिला चाहिँ कम थियो किनभने यो जुन बगर क्षेत्र छ नि त्यो पनि चाहिँ सिसौले चाहिँ ढाक्दै गएको कारणले गर्दाखेरि त्यो यसको क्षेत्र चाहिँ बढ्यो।
अनि उपभोक्ता चाहिँ?
कति 2503 होइन, अहिले त उपभोक्ता सदस्य चाहिँ कति 1100 कति हो,
1100 1200 जति।
1100-1200को हाराहारीमा लगभग 2500 भन्दा 2500 प्लस चाहिँ घरधुरी सङ्ख्या यहाँको चाहिँ।
यो पर्यटकहरू चाहिँ विभिन्न यहाँ जीवजन्तु हेर्न र पिकनिक खानको लागि पनि आउने गरेका छ। यो चाहिँ कस्तो छ मोटामोटी यो वार्षिक रूपमा अथवा सङ्ख्यात्मक रूपमा चाहिँ के कस्तो छ यहाँहरूको डाटा?
वार्षिक रूपमा भन्दा पनि हामीले अब त्यो हेर्नै पर्ने हुन्छ। तैपनि चाहिँ एउटा पिकनिक खाने अवस्था भनेको चाहिँ यो असोज कार्तिकदेखि चाहिँ सुरु हुन्छ चैतसम्म मेन गरी। त्यो बेलामा चाहिँ यहाँ चाहिँ ठाउँ नै पाइँदैन एकदम चाहिँ। लगभग हामीले त यहाँ काउन्ट गर्दाखेरि 97वटा टिम चाहिँ आएको अवस्था छ एक दिनमा चाहिँ त्यतिजना चाहिँ उपस्थित रहेको अवस्था छ।
97वटा पिकनिक टिम।
टिम त्यो चाहिँ त्यसरी चाहिँ आएको अवस्था छ।
अहिले भरतपुर र भ्रमण वर्ष चल्दै गर्दाखेरि यहाँहरूको स्थानीय निकाय र यहाँहरूको चाहिँ कोर्डिनेसन कस्तो छ होइन? यसलाई अब आगामी दिनमा थप कसरी लानुपर्छ अझै प्रवर्धनका हिसाबले सुझावसहित भन्नुपर्दाखेरि?
होइन, म चाहिँ के भन्न चाहन्छु भने यो बारेमा अहिलेको चाहिँ अवस्थामा अब महानगरपालिका होइन हाम्रो चाहिँ वडामा राम्रै चाहिँ सम्बन्ध छ। उहाँहरूले चाहिँ भनौँ न अहिले हामीलाई चाहिँ केही रकमहरू पनि उपलब्ध गराइदिएर हामीले गेटहरू निर्माण गर्ने, भ्रमण वर्ष 2024को लागि चाहिँ गेटहरू निर्माण गर्ने पनि कामहरू चाहिँ भइरहेको छ। त्यसमा चाहिँ राम्रो नै छ। तर एउटा कुरा के भन्दाखेरि पर्यटकीय स्थलको रूपमा जब चाहिँ एउटा गन्तव्यको रूपमा चाहिँ ज्ञानेश्वर सामुदायिक वन लगायत यहाँको चाहिँ अब मन्दिरहरू पनि, मठ मन्दिरहरू छन्, जति पनि चाहिँ एउटा चाहिँ उल्लेख गरिएका छन् नि, त्यसमा चाहिँ कमसेकम वार्षिक रूपमा चाहिँ केही रकम हालिदिने हो भनेदेखि कमसेकम आगामी दिनहरूलाईमा पनि चाहिँ अरे पर्यटनलाई चाहिँ बढाउनको लागि, अगाडि बढाउनको लागि केही सहयोग पुग्छ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता हो।
ल, धन्यवाद हुन्छ।